नमस्कार आदरणीय श्रोताहरू, जब बाहिरी संसारको निरन्तर दौडधुप र अनगिन्ती आकांक्षाहरूले हाम्रो मनलाई थकाउँछन्, तब हाम्रो अन्तरात्मा एउटा यस्तो गहिरो मौनताको खोजीमा निस्कन्छ जहाँ सम्पूर्ण प्रश्नहरू आफै शान्त हुन्छन् र हामीले आफ्नो वास्तविक अचल स्वरूपलाई भेट्टाउँछौँ। ओम शान्ति।
ओम शान्ति।
आज 15 मे 2026 को मुरलीमा बाबाले यो दुनियाँ कब्रिस्तान बन्दैछ र हामी गरिब बच्चाहरू सबैभन्दा सौभाग्यशाली छौँ भनेर भन्नुभएको छ। सामान्यतया हेर्दा त संसारमा धेरै धन सम्पत्ति भएको मानिसलाई नै भाग्यवान मानिन्छ नि त। तर भौतिक रूपमा अभाव भए पनि आध्यात्मिक रूपमा हामी कसरी यति धेरै भाग्यवान छौँ त?
एकदमै गहिरो कुरा उठाउनुभयो हजुरले। यसलाई हामीले मनको भारी वा मानसिक बोझको विज्ञानबाट बुझ्न सक्छौँ। सादा जीवन बिताउने मानिसको मन हेर्नुहोस्, एकदमै सफा र खाली हुन्छ। उनीहरूको बुद्धि धेरै ठाउँमा भौतारिएको हुँदैन। थोरै आवश्यकताहरू हुने भएकाले उनीहरूले आफ्नो ध्यान सहजै एक परम सत्तामा केन्द्रित गर्न सक्छन्। जहाँ बाहिरी चमकधमकको भार हुँदैन नि, त्यहाँ भित्री शान्तिले गहिरो जरा गाड्ने अवसर पाउँछ। अनि शिवबाबाको याद यस्तो निर्मल र खाली मनमा नै सहजै टिक्न सक्छ। तर यसको विपरीत भौतिक धनको ठूलो भारी बोक्नेहरूको मन अनेकौं चिन्ता र हिसाब किताबमा जेलिएको हुन्छ। उनीहरूको चेतना सधैँ सम्पत्ति, भवन र ब्याङ्क ब्यालेन्सको वरिपरि मात्र घुमिरहेको हुन्छ। एउटा भरिएको भाँडोमा थप के हाल्न नसकिए जस्तै उनीहरूको बुद्धिमा ज्ञान ग्रहण गर्ने खाली ठाउँ नै हुँदैन। अन्तिम समयमा जब सम्पूर्ण ध्यान बाबामा लगाउनु पर्ने हुन्छ, तब त्यो भौतिक सम्पत्तिको आकर्षणले उनीहरूलाई पछाडि तान्छ।
पक्कै पनि। त्यो बुद्धिको बोझको कुराले मलाई अर्को एउटा कुरामा ध्यान आकर्षण गरायो। मुरलीमा टेलिफोन, बिजुली, हवाईजहाज र नयाँ दिल्ली जस्ता ठूला भवनहरूको प्रसङ्ग पनि आएको छ नि। सामान्य मानिसले त यसैलाई स्वर्ग मानिरहेका छन्, तर बाबाले यसलाई झुठी माया, झुठी काया र अल्पकालको बनावटी स्वर्ग भन्नुभएको छ। यो यति धेरै भौतिक विकासलाई हामीले किन भ्रम मान्ने त?
बाहिरबाट हेर्दा यो आधुनिक दुनियाँ निकै झकिझकाउँ र सुविधायुक्त देखिन्छ। हेर्नुहोस्, अग्ला भवनहरू, कृत्रिम प्रकाश र विज्ञानका साधनहरूले मानिसलाई चरम सुखको अनुभूति गराए जस्तो लाग्छ। तर यो सबै एउटा अन्त्य हुन लागेको नाटकको अन्तिम दृश्य जस्तै हो। जसरी बत्ती निम्नुभन्दा अगाडि एकपटक जोडले बल्छ नि, त्यस्तै यो दुनियाँको तडक भडक पनि अन्त्यको आडम्बर मात्र हो। यसको भित्री सतह पूर्ण रूपमा खोक्रो भइसकेको छ। प्रकृतिको नियमलाई गहिरिएर हेर्दा जे कुरा माटोबाट बनेको छ त्यो ढिलो वा चाँडो माटोमा नै मिल्नुपर्छ। यी जति पनि कङ्क्रिटका जङ्गल र भौतिक सुखका साधनहरू छन्, ती सबै विनाशी तत्त्वबाट निर्माण भएका हुन्। यी साधनहरूले शरीरलाई केही समयको लागि आराम त देलान्, तर आत्मालाई साँचो सुख दिन सक्दैनन्। यसैले यी कुराहरूले दिने सुख एकदमै छोटो समयको लागि मात्र हुन्छ। कब्रिस्तानको गहिरो अर्थ पनि यही हो कि यो सम्पूर्ण झुटो देखावटीपन एक दिन पूर्ण रूपमा समाप्त भएर जानेछ।
ओहो, भित्र शान्ति नहुने तर बाहिर सुखको कृत्रिम नाटक गर्ने यो प्रवृत्ति नै अन्त्यको स्पष्ट संकेत हो भनेर बुझ्नुपर्छ हामीले। यदि यी गगनचुम्बी भवनहरू केवल भित्रबाट खोक्रा र अल्पकालीन हुन् भने मानिसहरू किन त्यहाँभित्र यति धेरै खालीपन महसुस गर्छन् भन्ने कुरा एकदम स्पष्ट हुन्छ। सायद त्यसैले होला सारा दुनियाँका मानिसहरूले भित्रभित्रै शान्ति खोजिरहेका छन् तर पाइरहेका छैनन्। बाबाले त हाम्रो मूल घर शान्तिधामको कुरा गर्नुभएको छ। यो भौतिक संसारमा शान्ति किन सम्भव छैन र त्यो शान्तिधामको वास्तविक अनुभव कस्तो हुन्छ?
स्थितिहरू निरन्तर परिवर्तनशील छन्। यस्तो अस्थिर ठाउँमा साँचो शान्ति खोज्नु भनेको आगोको बीचमा बसेर शीतलताको अपेक्षा गर्नु सरह हो। जहाँ विकार, स्वार्थ र अस्थिरताको हावा चलिरहन्छ, त्यहाँ आत्माले कहिल्यै पनि विश्रामको सास फेर्न सक्दैन। तर हाम्रो साँचो घर, जसलाई हामी शान्तिधाम भन्छौँ, त्यो सम्पूर्ण आवाज र कोलाहलभन्दा निकै पर छ। त्यहाँ न त कुनै दुःखको तरङ्ग हुन्छ, न त कुनै सङ्कल्पको हलचल नै। त्यो एउटा यस्तो सुनौलो रातो प्रकाशको आयाम हो जहाँ पूर्ण मौनता र निरपेक्ष विश्राम छ। त्यहाँ पुगेपछि आत्मा आफ्नो मौलिक, शुद्ध र शान्त स्वरूपमा पूर्ण रूपले स्थिर रहन्छ। आत्माहरू त्यही परम शान्तिको अवस्थाबाट यस सृष्टि चक्रमा प्रवेश गर्छन्। समयसँगै भौतिक शरीर र प्रकृतिको निरन्तर सम्पर्कमा आउँदा आत्मामा बिस्तारै घर्षण सुरु हुन्छ र उसले आफ्नो त्यो मूल घरको मौनता बिर्सिँदै जान्छ।
एकदम साँचो कुरा।
तर यदि साँचो शान्ति माथि शान्तिधामै छ भने मानिसहरू किन अमरनाथ र कुम्भ मेला जस्ता भौतिक तीर्थस्थानहरूमा जान्छन् नि? धनीहरूले त त्यहाँ ठूलठूला धर्मशाला पनि बनाउँछन्। उनीहरूले त्यहाँ पिउने भौतिक पानीको चरणामृत र हामीले गीता पाठशालामा प्राप्त गर्ने अविनाशी ज्ञान रत्न बीचको भिन्नतालाई कसरी बुझ्न सकिन्छ?
भौतिक तीर्थस्थानहरूमा मानिसहरू असीम आस्थाका साथ जान्छन् नि, अनि त्यहाँको पानीलाई चरणामृत मानेर ग्रहण गर्छन्। उनीहरूलाई लाग्छ कि त्यो पानीले भित्री पापहरू पखाल्छ। तर भौतिक पानीले केवल शरीर र बाहिरी आवरणलाई मात्र सफा गर्न सक्छ। आत्मामा लागेको जन्मान्तरको मैलो त्यसबाट कहिल्यै पखालिन सक्दैन। तर यसको विपरीत गीता पाठशाला आत्माको लागि सबैभन्दा साँचो र महान धर्मशाला हो। यो इँटा र सिमेन्टले बनेको सामान्य विश्रामस्थल होइन हेर्नुहोस्। यो त आत्मालाई 21 जन्मसम्मको लागि सुख र शान्तिको बाटो देखाउने आध्यात्मिक केन्द्र हो। शिव बाबाले दिनुहुने ज्ञान नै साँचो चरणामृत हो। उहाँले प्रदान गर्नुहुने अविनाशी ज्ञान रत्नहरू यस्ता खजाना हुन् जुन कहिल्यै लुटिँदैनन्, जल्दैनन् र रित्तिँदैनन्।
हजुर, यो गीता पाठशाला र ज्ञानको कुरा गर्दा मलाई मुरलीको एउटा निकै रोचक बिन्दु याद आयो, जहाँ योगको पखेटाको कुरा गरिएको छ। हामी त यहाँ भौतिक संसारमा छौँ, सायद कसैको व्यापार वा हिसाब किताब लन्डन या अमेरिकामा होला, तर बाबा भन्नुहुन्छ आत्मा सेकेन्डमै उड्न सक्छ। यो पखेटा भनेको केवल एउटा कल्पना मात्र त होइन नि?
होइन, यो पटक्कै कुनै कल्पना होइन, यो त चेतनाको विज्ञान हो। योगको शक्ति कुनै पनि भौतिक गतिभन्दा धेरै गुणा तीक्ष्ण हुन्छ। चराको उडान वा हावाको वेगलाई पनि समय र दूरीले बाँधेको हुन्छ। तर आत्मा एकदमै सूक्ष्म प्रकाशको बिन्दु हो नि त। जब यसले सङ्कल्प गर्छ, त्यो सङ्कल्पको गति यति तीव्र हुन्छ कि पृथ्वीको जुनसुकै कुना, चाहे त्यो लन्डन होस् वा अमेरिका, आत्मा आफ्नो चेतनाको माध्यमबाट एक सेकेन्डमै त्यहाँ पुग्न सक्छ। तर लामो समयसम्म अपवित्रता र देहाभिमानको बोझ बोक्नाले आत्माको यो उड्न सक्ने क्षमता कमजोर भएको छ। मोह, लोभ र पुराना हिसाब किताबहरूले आत्माका ती सूक्ष्म पखेटाहरूलाई भाँचेर एकदमै भारी बनाइदिएका छन्।
मोह र लोभ भनेको साँच्चै नै आध्यात्मिक गुरुत्वाकर्षण जस्तै भयो, जसले आत्मालाई भुइँमै तानिरहन्छ। यो सुन्दा मलाई कर्मातीत अवस्थाको कुरा अझै स्पष्ट भयो। जबसम्म त्यो गुरुत्वाकर्षणले तानिरहन्छ, आत्मा पूर्ण रूपमा हलुका हुन सक्दैन। भारी वस्तु त माथि उड्नै सक्दैन नि। त्यसैले कर्मातीत नभएसम्म हामी मुक्तिधाम जान सक्दैनौँ, होइन र?
हजुरले एकदम सही विश्लेषण गर्नुभयो। जब हामी आफ्ना सम्पूर्ण पुराना कर्म र बन्धनहरूको हिसाब किताब योगबलद्वारा चुक्ता गर्छौं, तब आत्मा पूर्ण रूपमा हलुका र तौलविहीन हुन्छ। भित्र कुनै पनि प्रकारको आसक्ति वा अधुरो इच्छा बाँकी रहँदैन। त्यही तौलविहीन र पूर्ण स्वतन्त्र अवस्था नै साँचो अर्थमा कर्मातीत अवस्था हो। जसरी एउटा बेलुनलाई जमिनमा बाँधेर राख्ने डोरी काटिएपछि त्यो आफै माथि उड्छ नि, त्यसरी नै कर्मबन्धनको डोरी काटिएपछि आत्मा स्वाभाविक रूपमा माथि उड्छ। यो सम्पूर्ण मुक्तिको अवस्थामा नपुगेसम्म आत्मा आफ्नो मूल घर मुक्तिधाममा फर्किनै सक्दैन। अलिकति मात्र पनि भारीपन भयो भने त्यो चुम्बकीय क्षेत्रले आत्मालाई यहीँ रोकेर राख्छ।
ओहो, यसले मलाई अलिकति चकित नि बनायो। मुरलीमा भनिएको छ कि एउटा सानो बिन्दी जस्तो आत्मामा 84 जन्मको पाठ रेकर्ड हुन्छ अनि यो अविनाशी ड्रामा टिक टिक गर्दै निरन्तर चलिरहन्छ, जसले गर्दा कसैलाई पनि मोक्ष मिल्दैन। साँचो भन्नुपर्दा सधैँभरि यसरी चलिरहनुपर्छ र कहिल्यै शून्यमा हराउन पाइँदैन भन्ने कुरा सुन्दा कतिपयलाई त डर लाग्न सक्छ नि। यसलाई बाबाले कसरी बुझाउनु भएको छ अनि यो जगन्नाथपुरीका काला मूर्तिहरूको प्रसङ्ग पनि कसरी जोडिन्छ यहाँ?
हेर्नुहोस्, यो प्रकृतिको अत्यन्तै सूक्ष्म र सुन्दर रहस्य हो। यसलाई डरलाग्दो होइन, अत्यन्तै सुरक्षित मान्नुपर्छ। आत्मा एउटा यस्तो सूक्ष्म भण्डार हो जसमा 84 जन्मको सम्पूर्ण यात्रा, भोगाई र कर्मको रेकर्ड अत्यन्तै सुरक्षित रूपमा बसेको हुन्छ। जसरी एउटा सानो मेमोरी कार्डभित्र हजारौं घण्टाको दृश्य सुरक्षित हुन्छ नि, त्यसैगरी आत्माभित्र यो कहिल्यै नमेटिने अनन्त भण्डार हुन्छ। अनि जगन्नाथपुरीका काला मूर्तिहरूको कुरा गर्दा सत्ययुगमा देवताहरू पूर्ण रूपमा पवित्र र प्रकाशमय थिए। तर जसरी समय अगाडि बढ्दै गयो र वाममार्गमा प्रवेश गरे, आत्माको भित्री ऊर्जा बिस्तारै खर्च हुँदै गयो।
काम, क्रोध र लोभको प्रभावले गर्दा उनीहरूको आत्माको उज्यालोमा विकारको कालो मैलो थपियो र उनीहरू तमोप्रधान अवस्थामा पुगे। अहिले सङ्गम युगमा शिवबाबा ज्ञानको वर्षा गरेर त्यही कालोपनलाई पखालिरहनु भएको छ।
छ नि, बाबा भन्नुहुन्छ, आफूलाई मास्टर सर्वशक्तिमान सम्झ्यो र आफ्ना संकल्प तथा बुद्धिलाई स्थूल हातखुट्टा जस्तै सहजै नियन्त्रण गर। तर भौतिक हातखुट्टा नियन्त्रण गर्नु जति सजिलो छ, मनलाई नियन्त्रण गर्नु त्यति नै गाह्रो छ नि त। यसको व्यावहारिक अभ्यास कसरी गर्ने?
यो हाम्रो आन्तरिक नियन्त्रण प्रणालीलाई फेरि सक्रिय बनाउने कुरा हो। जसरी हाम्रो मस्तिष्कले निर्देशन दिने बित्तिकै हाम्रो हात उठ्छ वा पाइला अगाडि बढ्छ नि, त्यसरी नै हाम्रो सङ्कल्पमाथि पनि हाम्रो त्यस्तै सहज नियन्त्रण हुनुपर्छ। आफूलाई भित्रैबाट रिफ्रेस राख्न र मनमाथि ईश्वरीय अधिकार स्थापित गर्न निरन्तर बाबाको स्मृतिमा टिकिरहनु आवश्यक छ। हामीले चाहेको बेलामा मात्र बुद्धिले काम गरोस् र नचाहेको बेलामा मन पूर्ण रूपमा शान्त रहन सकोस्। व्यर्थका विचारहरूलाई बीचमा रोप्न सक्ने र आवश्यक सङ्कल्प मात्र सिर्जना गर्ने क्षमता नै वास्तविक शक्ति हो। यसको लागि हामीले मौनताको अभ्यास बढाउनुपर्छ। बोल्ने र शान्त रहने बीचको यो सहज सन्तुलनले नै आत्मालाई साँचो अर्थमा मास्टर, सर्वशक्तिमानको स्थितिमा पुर्याउँछ।
हजुर, यो आन्तरिक नियन्त्रण र मौनताको कुराले मलाई कार्यक्रमको अन्त्यतिर पुग्दै गर्दा आजको अव्यक्त इसाराको याद दिलायो। त्यहाँ किन वा प्रश्नवाचक चिन्हको टेढोपन र एकरस स्थितिको बारेमा निकै गहिरो सन्देश छ। जब हामी यो ड्रामाको भावीलाई पूर्ण रूपमा स्वीकार गर्छौं, तब त्यो प्रश्नवाचक चिन्ह कसरी पूर्ण विराममा बदलिन्छ र यसले हाम्रो स्थितिमा कस्तो परिवर्तन ल्याउँछ नि?
प्रश्नवाचक चिन्हको आकार नै टेढो हुन्छ। हेर्नुहोस्, जब हाम्रो मनमा कुनै परिस्थितिलाई लिएर किन, के वा कसरी जस्ता प्रश्नहरू उठ्छन्, तब हाम्रो भित्री शान्तिको तालमा ठूल्ठूला छालहरू आउन थाल्छन्। यो टेढोपनले आत्माको स्थिरतालाई भत्काइदिन्छ। तर जब हामी गहिराईबाट यो स्वीकार गर्छौं कि यो ड्रामा पूर्ण रूपमा सटिक र बनी बनाउँछ, तब ती सबै प्रश्नवाचक चिन्हहरू एउटा पूर्ण विराममा परिवर्तन हुन्छन्। पूर्ण विराम एउटा सानो थोप्लो हो जसले सम्पूर्ण हलचललाई क्षणभरमै शान्त पारिदिन्छ। जे भइरहेको छ त्यो कल्याणकारी छ र यो पहिल्यै निश्चित छ भन्ने विश्वासले नै मनलाई सम्पूर्ण विश्राम दिन्छ। यही अभ्यासले हामीलाई अचल घरको स्थितिमा पुर्याउँछ, जहाँ जस्तोसुकै परिस्थिति आए पनि आत्मा अचल, अडोल र एकरस रहन्छ।
कि बाहिरी रूपमा जति नै झकिझकाउँ देखिए पनि यो आधुनिक दुनियाँको झुटो सो अन्तत पूर्ण रूपमा नष्ट भएर एउटा विशाल कब्रिस्तान बन्दैछ। त्यसैले हामीले आफ्नो भित्री चेतनालाई सधैँ परिस्थानको सुन्दर स्मृतिमा सजाएर राख्नुपर्छ। भौतिक कोलाहलबाट टाढा रहेर जब हामी आफ्नो साँचो घर शान्तिधामको गहिरो मौनतालाई महसुस गर्छौं र शिव बाबाबाट प्राप्त अविनाशी ज्ञान रत्नलाई आफ्नो जीवनको आधार बनाउँछौं, तब हाम्रा भाँचिएका योगको पखेटा फेरि बलिया हुन्छन्। त्यही योग बलको आधारमा मात्र आत्माले आफ्ना सम्पूर्ण पुराना हिसाब किताबहरू चुक्ता गर्दै आफूलाई कर्मातीत अवस्थाको नजिक पुर्याउन सक्छ। यो सम्पूर्ण सृष्टि एउटा अत्यन्तै सटिक र कहिल्यै परिवर्तन नहुने बनी बनाऊ ड्रामा हो भन्ने कुरालाई गहिराईबाट स्वीकार गर्दै आफ्ना संकल्प र बुद्धिलाई स्थूल हातखुट्टा जस्तै नियन्त्रणमा राखेर आफूलाई मास्टर सर्वशक्तिमानको रूपमा स्थापित गर्नु नै अहिलेको मुख्य आवश्यकता हो, जसले गर्दा मनमा उठ्ने सम्पूर्ण प्रश्नवाचक चिन्हहरू समाप्त हुन्छन् र आत्माले आफ्नो एकरस स्थिति प्राप्त गर्न सफल हुन्छ। हजुरलाई धेरै धन्यवाद। आदरणीय श्रोताहरू, बाहिरी संसारको अस्थायी चमकधमक र अनेकौं शङ्का उपशङ्काहरूको हुरी बितासबाट आफ्नो मनलाई सुरक्षित राख्दै सधैँ भित्री शान्तिको अटल बिन्दुमा टिकेर आफ्नो आध्यात्मिक यात्रा अगाडि बढाउनुहोला। ओम शान्ति।